त्यस सँगसँगै यो चाहिँ नि दिगो विकास लक्ष्य र 2030सम्मको हाम्रो लक्ष्य दिगो विकास लक्ष्यले पनि जुन गोल लक्ष्य नम्बर 6, गोल नम्बर 6 छ, त्यसभित्र खानेपानी सरसफाइ कुरा उल्लेख छन् र हामी 2030सम्म प्रत्येक नेपाली जनतालाई अब गुणस्तरयुक्त पानी, 2017सम्मको आधारभूत स्तरको पानी थियो भने 30सम्म चाहिँ गुणस्तरयुक्त पानी उपलब्ध गराउनु पर्ने दायित्व हामीसँग छ। त्यस सँगसँगै अब चाहिँ पूर्ण सरसफाइतिर हुनु भएर पूर्ण सरसफाइतिर पनि हामी जानुपर्ने दायित्व पनि हामीसँग छ। त्यही पूर्व सन्ध्यामा पनि हामी छौँ र पक्कै पनि हामीले हाम्रा अधिकारहरूको कुरा गरिरहँदा हामीले हाम्रो कर्तव्य पनि सँगसँगै लैजानुपर्छ, कर्तव्यलाई भुल्नु हुँदैन भन्ने कुरा पनि अर्कोतिर छ। र नेपालमा एउटा चाहिँ यो सङ्घीय गणतन्त्र कार्यान्वयन भएर आइसके पछाडि स्थानीय तहको निर्वाचन भएका छन्, त्यस सँगसँगै सङ्घीय निर्वाचन भएका छन्, त्यसै गरी प्रदेश प्रादेशिक निर्वाचन भएका छन् र हामीले स्थानीय अब हामीले चाहिँ सबै तिनै तहका सरकारहरू विशेष गरी चाहिँ हामीले 761वटा चाहिँ सरकारहरू चाहिँ हामीले चयन गरिसकेका छौँ र त्यसबाट कार्यान्वयनको अवस्थामा आइसकेको छ। र खानेपानी र सरसफाइ अरू चाहिँ विभिन्न चाहिँ विकासका कामहरू हेर्ने दायित्व अब सरकारमा गएको छ, विशेष गरी अब स्थानीय सरकारमा गएको छ र खानेपानी र सरसफाइ पनि त्योभित्र पर्छ र त्यसभित्र चाहिँ एउटा खानेपानी र सरसफाइको पनि चाहिँ अब नगरपालिकाहरूले गाउँपालिकाहरूले त्यसलाई सञ्चालन गर्छन्, त्यसलाई नियमन गर्छन् भनेर भन्ने व्यवस्था छ। त्यसो हुनाले हामीले आगामी दिनहरूमा अब यो दायित्वभित्र पुरा गर्दै हामीले अब यसलाई अगाडि बढ्ने दायित्व पनि हामीसँग छ। र यसरी हेर्दा हामीले हाम्रो उपभोक्ताहरूले पनि हाम्रो कर्तव्य पुरा गर्नुपर्ने पनि अवस्था एकातिर छ भने यसलाई अब बजेट भाषणमा पनि आएको छ, केही चाहिँ तल्लो स्तरमा बजेट नगएको भन्ने कुराहरू पनि चाहिँ हामीले चाहिँ सुनेका केही गुनासाहरू पनि देखेका छन्। यद्यपि अब कार्यान्वयनको सन्दर्भमा बिस्तारै चाहिँ सिक्दै र सिकाउँदै जाने कुराहरू छन्। त्यसो हुनाले हामीले अब भएका चिजहरूलाई अधिकतम सदुपयोग गर्दै अगाडि जानुपर्ने कुराहरू हामीसँग छन्। त्यसो हुनाले हामीले यो वर्ष चाहिँ दिगो विकासको मुख्य आधार स्वच्छ खानेपानी र सरसफाइयुक्त बानी व्यवहार भनेर यो सरसफाइ सप्ताहको 19 राष्ट्रिय सप्ताहको मूल नारा राखेका छौँ। किनभने अब पानी बिनाको चाहिँ पूर्ण सरसफाइ र सरसफाइ बिनाको सुरक्षित पानी दुइटै कुरा सम्भव छैन। त्यसो भएको हुनाले हामी आगामी दिनहरूमा अब पानी र सरसफाइलाई सँगसँगै लैजानुपर्छ, अभियानको लैजानुपर्छ। अघि पनि कुरा आइसकेको छ, झन्डै 97%भन्दा बढी चाहिँ नेपालमा अब ओडिएफ भइसकेको अवस्था छ भने केही बाँकी छन्। होइन, काठमाडौँको दुईवटा नगरपालिकाहरूमा नगर यो बाँकी रह्यो, अब अरू देशहरू पनि केही हुँदैछन्। अब यो यही सप्ताहकै सन्दर्भभित्र नै धेरैवटा जिल्लाहरू अहिले ओडिएफ हुँदैछन्। त्यसको हुनाले हामीले सरसफाइलाई पनि प्राथमिकता जानुपर्ने जरुरी छ र हामी सबैको एउटा सामूहिक दायित्व भएको हुनाले हामी यसलाई चाहिँ हातेमालो गर्दै अगाडि जान सक्छौँ। मैले।